अब आफ्नो ठाउँमा भएपछि अब गनाएपछि यहाँ खाना पनि रुच्दैन होइन। अब थाहा पाउनु नि त, चकमा हान्छ नि त। भाइहरू चाहिँ अब यहाँ गनाएर यो सक्न लाग्दैनन् है। अब यहाँ यता है किरा लाग्दैन कि, किरा सिरा अब कम लाग्ने भयो। नमस्ते सम्पूर्णमा। यतिखेर चाहिँ हामी हाम्रो मोना खोलाको छेउमा छौँ। यहाँनिर ठ्याक्क यतातिर हाम्रो गाउँ पर्यो, यतातिर चाहिँ हाम्रो भन्सार पर्यो, ठ्याक्कै पारिपट्टि गाउँ। र यतिखेर चाहिँ हामी हाम्रो डोके बजार टोल विकास समितिका हाम्रो भाइहरूसँग छौँ। मेरो दाइ पनि हुनुहुन्छ यहाँ, धनसिंह दाइ। र यतिखेर चाहिँ के छ भने चाहिँ हाम्रो सानो प्रब्लम, यहाँ अस्ति चाहिँ बाढी आएको थियो यहाँ खोलामा होइन, त्यसले गर्दा चाहिँ माथिबाट चाहिँ एउटा गाई बगाएर ल्याएर रहेछ, गाई मरेर। अब सोच्नु होला सधैँ सधैँ कति गाई गाड्न जान्छु यो भनेर। अब आफ्नो ठाउँमा भएपछि अब गनाएपछि यहाँ खाना पनि रुच्दैन होइन। अब त्यस्तै ठाउँ हुन्थ्यो भने त अब यो सखाप हुन्थ्यो होला गाई। अब यहाँ मरेर चाहिँ अब लास्टै किरै परिसकेको रहेछ यसमा। यो चाहिँ बाढीले बगाएर लिएर आएको हो है। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर ठ्याक्क यहाँ चाहिँ यहाँनिर। अब यसलाई चाहिँ हामीले गाड्ने भाइहरू चाहिँ अब यहाँ गनाएर यो सक्न लाग्दैनन् है। अब यहाँ यतापट्टि ठ्याक्क पारी गाउँ भयो, यताबाट नै हामीलाई कम्प्लेन आइरहेको छ, के हो तिमीहरूको गाउँमा चाहिँ यहाँ गाई मरेर हामीहरूलाई बसिसक्नु भएन भनेर यहाँ कम्प्लेन गरिरहेको छन् हामीलाई। अब यो हेर्नु सक्नुहुन्छ अस्ति आएको बाढीले चाहिँ सायद यहाँ बगाएर यहाँसम्म पुऱ्याइदिएको छ। पुरा कहानी भइसक्यो गाईको चाहिँ है।
भिडियो चाहिँ नहाल्नु, हामीलाई काण्ड बनाइदिएर।
ल यहाँ
टाउको त सबै धेरै दिन भएर त त्यो त उतापट्टि त खोक्ला भइसक्यो।
यो नुनले चाहिँ अब चाँडै गल्ने हुनाले हामी त्यसको माथि नुन हालिरहेको छौँ है। किरा लाग्दैन कि, किरा सिरा अब कम लाग्ने भयो, चाँडै गल्ने भयो। यो दुर्गन्ध पनि एकदमै लास्टै आइरहेको छ। यो सब यस्तो यो भइरहेको चाहिँ यो गाईको सुरुमा लगेर चाहिँ दुध दिनेसम्म चाहिँ दूध खाने, दूध दिन छोडिसकेपछि चाहिँ यसरी खुल्लै छोडिदिने हुनाले चाहिँ अब गाईहरूको यस्तो यो दुर्दशा भइरहेको छ। यसलाई चाहिँ सबैजनाले नियन्त्रण गर्ने हुन्छ। जबसम्म दुध खान दिन्छ तबसम्म खायो, अनि लास्टमा छोडिदिएपछि बिरामी हुने भए गाईहरू, अनि अब एक्कासी यस्तो ठाउँमा आएर मर्ने भए। यो चाहिँ अब बाढीले बगाएर ल्याए जस्तो छ यहाँ। यतिखेर चाहिँ हाम्रो डोके बजार टोल विकास समितिका हाम्रा भाइहरू एकदमै यहाँ काममा लागिरहेका छन्, मेहनत गरिरहेका छौँ सबैजना।
ब्लक समात्नु, ब्लक केही गर्नु पर्दैन, यहाँ बास पनि आउन छैन, यत्तिकै समातेर बस्ने मात्र।
र यतिखेर चाहिँ हाम्रो समेल भाइ यस्तो यो गाईहरूको दुर्दशा देखेर चाहिँ केही दुई शब्द भन्न गइरहेका छन्। समेल भाइ।
नमस्ते सबैजनालाई। आज हामीले डोकेबजार टोल विकास समितिद्वारा यहाँ मरेको गाई गनेराको यहाँ समुदायबाट आएपछि हामीले यो पुर्न आएका छौँ समुदायको मान्छेहरू। अनि वास्तवमा अघि भर्खरै पर्दाले भन्नुभएको छ, गाई मान्छेहरूले पाल्ने तर त्यसलाई दुध खाइसकेपछि छोडिदिने अनि फेरि ब्याउने भएपछि फेरि आएर समातेर पाल्ने, त्यो सिस्टम चाहिँ हामीले रङ हो होइन। त्यसै कारणले हामीले हाम्रो गाई भनेको राष्ट्रिय जनावर हो, गाईको संरक्षण गर्नुपर्छ। त्यसैले आफ्नो गाईलाई नछोडौँ न होइन, अरू नसके पनि आफ्नो गाईलाई संरक्षण गर्यो भने पनि गाई हाम्रो छाडा गाईहरूको नियन्त्रण हुने जान्छ। अनि बरु कसैलाई गाई पाल्न मन छ भने किन्नको सट्टा बरु हामीले छाडा भएको गाईहरूलाई एडप्ट गरौँ, अनि त्यसले पनि छाडा गाईहरूलाई बाँच्नलाई एउटा घर दिनेछ। धन्यवाद।
र अहिले चाहिँ यसलाई हामीले माथिबाट नुनहरू छर्केर यसलाई पुरिदिएका छौँ, किनभने अब खाल्टो बनाएर यसलाई हालौँ भनेपछि तान्न नमिल्ने, पुरै सडेर गलिसकेको अवस्था थियो त्यसको, र एकदमै दुर्गन्ध फैलाइरहेको र वरपरका हाम्रा छिमेकका मान्छेहरूले पनि हामीहरूलाई अब यस्तो यस्तो भइरहेछ गर्नु भनेर हामी यहाँसम्म आएको। अहिले हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मोहना खोला र यो हाम्रो मोहना पुल, कञ्चनपुर कैलाली जोडिने हाम्रो यो पुल हो, मोहना पुल। र यतिखेर चाहिँ हामीले यसलाई पुरिसकेका छौँ, माटोले चारैतिरबाट कभर गरिदिएका छौँ। र यहाँ चाहिँ अब यसको माथि हामी स्याउला राखिदिन्छौँ, ताकि अब राति स्यालहरूले होइन यसलाई नकोतारोस्, ननिकालोस् फेरि भनेर चाहिँ हामी अब यसलाई माथि स्याउला राखिदिन गइरहेका छौँ।
ग्रुपमा लेख्नु होला गना कि गनाएन कमेन्टमा प्लिज।
कस्तो बनायो?
यो भाँचेर ल्याइहाल्यो हुन्थ्यो कि यिनीहरू।
केही हुन्न कि स्याल हालेर के हुन्छ?
थाहा पाउनु नि त, चकमा हान्छ नि त। मोतको छुके।
ओहो,
ल जाउँ, ल जाउँ।
बाहिर लगाउँ न एउटा ग्रुप हान्नु।